त्यो मासु कालो हुन जाने, त्यसपछि केरा हुने, केरा भए चाहिँ कामै नलाग्ने, काट्नु पर्ने हुन्छ। त्यस्तो टेन्सन भने के हुने, त्यस्तो आउँदाखेरि फेरि मैले स्मोक गर्नु थालेपछि पछि खुट्टा काम नलाग्ने जस्तो। त्यही व्हिलचेयरमा हामी गेम खेल्न जाँदाखेरि व्हिलचेयरमा च्यापेको हो। यो गेम पनि खेल्छु म, बास्केटबल, म्याराथन, क्रिकेट सबै खेल्छु म।
ए, गेम पनि खेल्नुहुन्छ यहाँले?
घरको आर्थिक अवस्था अहिले भन्नुपर्दा र मम्मी, म, श्रीमती, दुईवटा बच्चा, त्यति हो।
कमाउने को हुनुहुन्छ त?
कमाउने म एक्लै हो।
एक्लै कमाउनुहुन्छ है?
औषध मैले अब कन्टिन्यू गर्नै पर्छ, बाँच्नुन्जेल औषध कन्टिन्यू गर्नै पर्छ। तर त्यो खुट्टा हाले पनि चाहिँ अलिकति डेन्जरै छ भन्दैछु। त्यस कारणले घाउ चाहिँ हुनै नहुने भयो, म हुनै नपर्ने भयो।
गर्दा।
घाउ भयो कि चाहिँ त्यसमा बर्जरले समाउने रहेछ।
नमस्कार, PNP khabar.com को अफिसियल युट्युब च्यानल PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले तपाईहरूलाई विभिन्न खालको समाजमा भएका भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा तपाईहरूलाई हामीले पछिल्लो समय आवाजविहीनहरूको आवाज भनेर भिडियो प्रस्तुत गरिरहेका छौँ। त्यही क्रममा यतिखेर म भक्तपुरको यो ठाउँमा छु र यो भक्तपुरको ठाउँमा म एकजना दाईसँग कुराकानी गर्ने क्रममा छु। उहाँलाई रोग लागेपछि उहाँको दुईवटा नै खुट्टा काट्नुपर्ने अवस्था आयो र उहाँले आफ्नो दुईवटा खुट्टा नै गुमाउनु भएको छ। अझ पनि उहाँ रोगमुक्त हुनुभएको छैन। घरको अवस्था निकै नै आर्थिक अवस्था एकदम कमजोर छ। उहाँ नै हुनुहुन्थ्यो एकजना जसले कमाएर घरमा पाल्नुपर्ने थियो आमा बुवालाई, आफ्नो परिवार पुरा सदस्यलाई। तर उहाँ नै यसरी बिरामी परेपछि, थला परेपछि पाल्ने कसले? एकदमै अवस्था नाजुक छ। त्यसैले पनि आज म उहाँसँगको थप कुराकानी तपाईँहरूलाई देखाउन गइरहेको छु र तपाईँले जहाँ बसेर हेरिराख्नु भएको छ यतिखेर हामीलाई कृपया यो भिडियो सेयर पनि गरिदिनु होला ताकि यो भिडियो धेरै मनकारी मनहरूसम्म पुगोस् र तपाईँले यो भिडियो हेरिरहँदा तपाईँलाई पनि केही कमेन्ट्सहरू गर्न मन छ भने चाहिँ अवश्य पनि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र साथसाथै यो भिडियोलाई मैले भनिसकेँ सेयर पनि गरिदिनु होला। र यतिखेर भने दाईको अवस्थाबारे, स्वास्थ्य अवस्था र उहाँलाई कति वर्षदेखि चाहिँ यो रोग लागेको रहेछ र पारिवारिक स्थिति कस्तो छ भनेर म दाईसँग नै बुझ्न चाहन्छु। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। यहाँको शुभ नाम?
म राजेश शिल्पकार।
हजुर, तपाईँलाई चाहिँ के भएको यतिखेर तपाईँको अवस्था अलिकति नाजुक नै छ, स्वास्थ्य अवस्था बिग्रिएको छ है, कति वर्ष भयो यस्तो भएको चाहिँ?
मलाई यस्तो भएको चाहिँ 4 वर्ष भयो।
यो रोगलाई चाहिँ ठ्याक्क के भनिन्छ?
यो रोगलाई बर्जर डिस भन्छ।
त्यस तपाईँलाई चाहिँ 4 वर्ष अगाडि कस्तो सिम्टम्स देखिन थालेको थियो? जस्तो कि तपाईँ पहिला त हजुर
4 वर्ष अगाडि त्यही घुँडा दुख्ने अनि त्यो खुट्टा पाइतला मुनि दुख्ने सङ्केत त्यही दिएको थियो। अनि पछि त्यसमै बल्झिँदा रोग माथि सर्दै जाँदा चाहिँ अर्कै रोग भयो, फेरि बर्जर डिस भनेर पत्ता लाग्यो। अनि त्यसमा उपचार के छ? उपचार त छ, के अरे घाउ भयो भने चाहिँ गाह्रो हुन्छ, घाउ हुन अगाडि नै हामीले उपचार गर्न सक्यो भने चाहिँ निको बनाउन सकिन्छ भनेको थियो। अनि 1-2 महिनापछि चाहिँ अटोमेटिक त्यति घाउ भएर त्यही घाउमा बल्झिँदा पछि चाहिँ यो घाउ भइसक्यो, यो चाहिँ अलिक काम लाग्ने छैन भनेर घाउको छाला सब काटिदियो।
हजुर
काटेपछि फेरि त्यही घाउमा फेरि त्यही रोगै फेरि बल्झ्यो। फेरि पछि माथि सर्दै सर्दै तिम्रो खुट्टा नै काम लाग्ने, खुट्टै काट्नु पर्ला जस्तो भन्यो। अनि मैले खुट्टा ठिक हुन, खुट्टा ठिक त हुनसक्छ, पछि फेरि भन्न सकिँदैन भन्यो, 50-50 ग्यारेन्टी भन्यो। त्यसरी काटिदिनु मैले पनि भन्यो।
कुन अस्पताल जानुभएको थियो?
म धुलिखेल हस्पिटल हो, धुलिखेल,
धुलिखेल। खुट्टा पनि धुलिखेल हस्पिटलमै गएर अपरेसनहरू गर्नुभयो कि
हजुर धुलिखेल नै अपरेसन गरेको।
सबै चेकअप नै धुलिखेलमा गर्नुभयो?
चेकअप त मैले हरेक हस्पिटलमा गरेको छु चेकअप मैले, अनि कहीँ गएर केही सिप लागेन।
सबै ठाउँमा अब हरेक हस्पिटल भन्नुभयो, धेरै ठाउँमा तपाईँले चेकअप गर्नुभएछ होइन?
धेरै भन्नाले 5-6 वटा हस्पिटल, 5-6 वटा हस्पिटल गएको छु।
एउटै एउटै देखाएको थियो तपाईँलाई त्यो रोग चाहिँ यही लागेको रहेछ भनेर कि एउटै रोग?
रोग चाहिँ एउटै रोग देख्छ सबै चाहिँ, एउटै रोग, एउटै रोग। एउटा ठाउँमा एउटा हस्पिटलमा चाहिँ के हड्डी खिएको भनेर प्रमाण भयो, त्यो चाहिँ गलत रहेछ। अनि धुलिखेल हस्पिटलमा चाहिँ त्यही हो भनेर अनि त्यही उपचार गर्न थालेको, त्यो अलिक राम्रो लाग्यो अनि त्यही उपचार गर्न थालेको।
कसरी तपाईँको सुरुवात चाहिँ कसरी भयो? जस्तो कि तपाईँको दुईवटै खुट्टा छैन, यति दुःखको कुरा अहिले चाहिँ होइन, कसरी सुरुवात हुँदै गयो, त्यसपछि तपाईँको चाहिँ कसरी ट्रिटमेन्ट गर्दै जानुभयो?
सुरुवात भने हजुर अब ट्रिटमेन्ट अब कसरी भयो भने पहिला त्यही हो अघि भने जस्तै घुँडा दुख्ने, खुट्टा पाइला दुख्ने त्यो भयो। अब त्यसमा पछि बुझ्दै जाने त्यो चाहिँ स्मोकिङले गर्दा चाहिँ त्यो हुने भनेर रोग, स्मोकिङले गर्दा आउने रोग भनेर त्यो थाहा पायो पछि।
स्मोकिङले गर्दा।
अब त्यसमा के कसरी गर्नु भन्दा स्मोकिङ छोड्नु पऱ्यो भने मैले अनि ट्रिटमेन्ट गरिरहेको थिएँ, स्मोकिङ पनि छोडेको थिएँ मैले त्यही दिन। अनि पछि कहाँबाट एक्कासी टेन्सन भने के हुने त्यस्तो आउँदाखेरि फेरि मैले स्मोक गर्नु थालेपछि पछि खुट्टा काम नलाग्ने जस्तो। अनि डाक्टरले त्यही भनेको थियो, स्मोकिङ गर्दा त्यस्तो भएको।
भनेपछि सुरुवातमा तपाईँ चेकअप गराउन जानुभयो, स्मोकिङले यो थाहा भयो, यस्तो भएको भनेर छोड्नु पनि भयो, तर पछि पिले अहिले पनि स्मोक गर्नुहुन्छ?
अहिले पनि अहिले भन्नाले टेन्सन त अब भइरहन्छ, अलिअलि अलिअलि गरिरहेको छु, तर डक्टरले अनुसार चाहिँ अहिले चाहिँ त्यो रोग त्यति छैन भनेर प्रमाण भएर चाहिँ अब के भएको छ अहिले चाहिँ ठिकै छ भन्नु पऱ्यो, तर पनि रोग त अलिअलि छ यो रोग त।
हजुर। तपाईँको हातमा एउटामा मैले ब्यान्डेज देखिरहेको छु है, यो पनि त्यही रोगको कारण हो?
हजुर, यो रोग त्यही कारण यो अस्ति व्हिलचेयरमा हामी गेम खेल्न जाँदाखेरि व्हिलचेयरमा च्यापेको हो। यो गेम पनि खेल्छु म, बास्केटबल, म्याराथन, क्रिकेट सबै खेल्छु म।
ए, गेम पनि खेल्नुहुन्छ यहाँले? हजुर। तपाईँ स्वस्थ रहँदा चाहिँ के काम गर्नुहुन्थ्यो?
स्वस्थ र मैले अहिले जुन त्यो मूर्ति काठको मूर्ति चाहिँ वुड कार्भिङ भन्छ, हस्तकला, त्यो गर्थेँ म।
अब अहिले चाहिँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, के छ?
अहिले गर्न त सक्छु, तर पहिला जस्तो चाहिँ छैन अहिले।
छैन है।
पहिला जति थियो अहिले त्योभन्दा चाहिँ 40% मात्र सजिलो छ अहिले।
हजुर। घरको आर्थिक अवस्था कस्तो छ?
घरको आर्थिक अवस्था अहिले भन्नुपर्दा र मम्मी, म, श्रीमती, दुईवटा बच्चा, त्यति हो।
कमाउने को हुनुहुन्छ त?
कमाउने म एक्लै हो।
एक्लै कमाउनुहुन्छ है। अहिले त अब तपाईँ आफै बिरामी हुनुहुन्छ, कमाउन पनि सक्नुहुन्न, कसरी जीविकोपार्जन गर्नलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर, म्यानेज त अब हामीले अब पहिला जस्तो खर्च हो त्यसमा खर्च हामीले अलिअलि घटाएर सबै ठाउँ मिलाएर गरिरहेको छ अहिले।
तपाईँले अहिले पनि औषधिहरू सेवन गरिराख्नु भएको छ?
छ।
के छ, कति छ दैनिक तपाईँलाई औषधि सेवन गर्नुपर्ने?
दैनिक मलाई मन्थलीमा चाहिँ 20 जान्छ औषधि मात्रै, 20 जान्छ।
जति लाग्छ।
तर अहिले म जहाँ जब गर्छु त्यहाँबाट चाहिँ औषधि चाहिँ अलिक डिस्काउन्ट गरिदिएको छ त्यहाँबाट।
ए, कहाँ जब गर्नुहुन्छ अहिले?
म बिआई फाउन्डेसनमा, त्यहाँ चाहिँ अहिले त्यति औषधिले मलाई महिनाको चाहिँ 8-10 हजार जान्छ अहिले चाहिँ। त्यहाँबाट अलिक सजिलो भएको छ,
जे होस् अलिकति राहत भए पनि मिलेको छ भनौँ।
त्यहाँबाट गएर अलिक सजिलो भएको छ।
घरमा तपाईँ मात्र हुनुहुन्छ है काम गर्ने भनेपछि हस्तकला गर्दा चाहिँ पहिला कति कमाउनुहुन्थ्यो?
हस्तकला पहिला त 35-40 त्यस्तो थियो,
अहिले कति छ जागिरबाट?
अहिले त 15-20।
अब तपाईँको के छ, डक्टरले चाहिँ निको हुँदै जान्छ, पछि खुट्टा राम्रोसँग आर्टिफिसियल खुट्टा पनि छ अहिले त होइन, अब त्यो हाल्न मिल्ने छ छैन के भन्नुभएको छ? अब तपाईँको पुरै रोग निको भइसक्यो अथवा अझै तपाईँले चाहिँ औषधि खानुपर्ने छ, के भन्नुभएको छ?
औषध त मैले अब कन्टिन्यू गर्नै पर्छ, बाँच्नुन्जेल औषध कन्टिन्यू गर्नै पर्छ। तर त्यो खुट्टा हाले पनि चाहिँ अलिकति डेन्जरै छ भन्दैछु। त्यो खुट्टाले जुन खुट्टामा घाउ हुन्छ नि खुट्टा राखेर, त्यो घाउलाई फेरि घाउ अनि फेरि त्यो रोगले समाउन सक्छ भन्ने छ। त्यही भएर खुट्टा अलि नराखेको मैले।
तपाईँले के सोच्नु भएको छ अब कसरी उपचार गर्ने अथवा कसरी खुट्टा त हाल्नै मिल्दैन भन्नुभयो होइन?
हाल्न मिल्छ तर अलिक केयर गरेर, केयर कस्तो भने अब जे होस् हाले पनि अब दिनभरि नहालिकन घाउ चाहिँ नहोस् भनेर, त्यसलाई कसरी बचाउन सक्छ, घाउलाई बचाउने किसिमले हाल्नुपर्छ भन्ने थियो।
केयर गरेर भन्नाले कस्तो कन्डिसनहरू बताउनु भयो होला नि डक्टरले? कति लाग्छ भन्नुभएको छ इनकेस तपाईँले खुट्टा हाल्न चाहनुभयो भने चाहिँ खर्च चाहिँ कति धेरै लाग्ने होला नि त?
खर्च धेरै लाग्छ, यो मात्र 1,15,000 लिएको थियो,
कति भन्नुभयो? त्यो एउटा खुट्टाको 1,15,000।
1,15,000। अर्को सानो खाले यताको राख्यो भने चाहिँ 50-60 जान्छ।
के छ तपाईँलाई राख्न मन छ खुट्टा राखेर बरु म हिँड्न पाए हुन्थ्यो भन्ने खालको छ कि?
खुट्टा राख्नु त मन छ, तर त्यही घाउ होला भनेर अलिकति केयर चाहिँ गर्नुपर्छ त्यसलाई। राख्नु त कसलाई मन नहोला नि, राखेर हिँड्न त कसलाई मन नहोला, अलिक घाउ हुन्छ भने त्यो अलिक केयर गर्नुपर्ने हो, हाल्नु त हाल्ने हो।
तपाईँको यो अलिकति स्किन नै सेन्सिटिभ भएर चाहिँ केही घाउ भइहाल्ने हो कि त्यो डिजिजको कारणले गर्दा चाहिँ?
डिजिजको कारणले हो, डिजिजको कारणले घाउ चाहिँ हुनै नहुने भयो, हुनै नपर्ने भयो।
डिजिजकै कारणले गर्दा।
घाउ भयो भने चाहिँ त्यसमा बर्जरले समाउने हो, त्यस्तो कन्डिसनमा छ।
हजुर, हामीले चाहिँ समाचारमा सुनेअनुसार तपाईँको खुट्टामा चाहिँ होइन किरा नै परेको अवस्था थियो, त्यो अवस्था भएको कारणले गर्दा एकदमै नाजुक अवस्था भएर खुट्टा काट्नुपर्ने भन्ने स्थितिसम्म सुनेका थियौँ।
किरा पनि परेको थियो, किरा मासु नै कुहिएर गएर किरा पनि परेको थियो।
परेको थियो।
त्यो मासु कालो हुन जाने, त्यसपछि किरा हुने, किरा भए चाहिँ कामै नआउने नि, काट्नुपर्ने हुन्छ त्यस्तो।
यसको मेन नै तपाईँले स्मोकिङ भन्नुभयो, डक्टरले पनि स्मोकिङ गरेर भनेपछि स्मोकिङ कतिलाई थाहा छ गर्नु हुँदैन भनेर, तैपनि त्यो लेखिएको पनि हुन्छ प्याकेटमा होइन?
हजुर हजुर,
अझ तपाईँ पनि स्टिल खाँदै हुनुहुन्छ, टेन्सन हुन्छ, नखाएर पनि केही राहत मिल्छ भनेर खान्छु भन्नुभयो नि, यस्तो भइराख्दा पनि अझै पनि म स्मोक गर्छु भन्ने चाहिँ लाग्छ?
लाग्दैन। स्मोक त छोड्ने कोसिस त गरिरहेको छु, तर टेन्सनले छोड्ने। अस्ति भर्खर 3 महिना भयो बा बितेको, त्यसमा टेन्सन भयो छैन। अब पहिला बा अलि सजिलो हुन्थ्यो, खर्च बाले पनि तराइदिन्थ्यो, अहिले एक्लै भयो, त्यो टेन्सनले पनि अलि स्मोकिङलाई अलिक उ भइरहेको छ।
हजुर, स्मोक गर्ने साथीहरूलाई के भन्नुहुन्छ? किनभने स्मोकले तपाईँको यस्तो हालत त बनाइसक्यो होइन, अरूलाई चाहिँ नबनाओस् भन्नको लागि के भन्नुहुन्छ?
अब यस्तो स्मोक गरिसकेपछि त कुनै पनि मान्छेले सजिलै झट्ट छोड्न सक्दैन। म उनीहरूलाई के भन्न चाहन्छु, स्मोक गर तर आफूलाई केयर गरेर कति खानु दिनको एउटा दुईवटा त्यसो खाएर कन्ट्रोलमा ल्याउनु भन्न चाहन्छु।
अब तपाईँको उपचारको खर्चको लागि चाहिँ कसरी म्यानेज गर्ने सोच्नु भएको छ त तपाईँले?
त्यसको लागि त मैले केही सोचेको छैन। त्यसको लागि त आफूले जसरी हुन्छ त्यसरी गरिरहेको छु त्यसको लागि त।
हजुर, एकदमै हाम्रो दर्शकहरू मनकारी हुनुहुन्छ, देशमा रहने विदेशमा रहने, अहिलेसम्म कति धेरैलाई सहयोग पनि गर्नुभएको छ होइन। अनि तपाईँलाई पनि तपाईँको जीवन हँस्नको लागि सहयोग गर्न सक्नुहुन्छ, सहयोगको लागि अपिल कसरी गर्नुहुन्छ, के छ कन्ट्याक्ट तपाईँको?
मेरो कन्ट्याक्ट मोबाइल नम्बर यो कन्ट्याक्ट
है, दिनुहोस् न मोबाइल नम्बर।
मेरो कन्ट्याक्ट नम्बर हो 9823117649 एउटा, अनि 9849697306।
तपाईँ अब अहिले त बसिरहनुहुन्छ होला, दिनचर्या कसरी बित्छ यहाँको?
दिन त अहिले यो म केही दिनलाई बिदा लिएर आएको थिएँ, नत्र उता गएर चाहिँ उता पनि मधेसी साथीहरू छ, उनीहरूसँग गफ गर्दै हाँसखेल गर्दै त्यहाँ भेटिन्छ।
कहिलेकाहीँ अब एकान्तमा बस्दा हुन्छ नि, साथीभाइको सर्कलमा बस्दा त रमाइलो हुन्छ, गफ गरिन्छ, भुलिन्छ, त्यो ठिकै हो होइन।
हजुर हजुर।
तर पनि एकान्तमा बस्दा कहिलेकाहीँ मनमा कुरा खेल्छ होला नि।
एकान्तमा मन त कुरा खेल्छ, मन खेल्ला भने पहिलाको धेरै याद आउँछ।
हजुर,
पहिला भने यसरी हिँडिरहेको थियो, उता हिँडिरहेको थियो, यस्तो गरेर सबै याद चाहिँ आउँछ।
अलिकति मन खिन्नता हुने चाहिँ हुन्छ।
खिन्न त हुन्छ मन त।
हजुर
त्यो एक्लै बस्नु त मनै लाग्ने अनि एक्लै भन्यो भने यसै साथीहरू बोलायो, हाँसखेल गऱ्यो, बस्यो, त्यसरी।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ, छुटेको केही छ?
अन्तमा छुटेको त केही छैन, मैले भन्नुपर्ने सबै भनिहालेँ, अरू के भन्नु खै तपाईँले भन्नु के भन्नु बाँकी छ।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
धन्यवाद, तपाईँले मलाई भन्ने अवसर दिनुभयो।
दर्शकवृन्दहरू, तपाईँले सुनिसक्नु भएको छ, उहाँ विगत 4 वर्षदेखि थलिएर बसिरहनु भएको छ। तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नेपालीहरू साह्रै नै मनकारी हुनुहुन्छ। अहिलेसम्म धेरैले उहाँहरूको पक्कै पनि तपाईँहरू जहाँ रहे तापनि तपाईँले आफ्नो नेपाली दाजुभाइलाई बचाउनको लागि सहयोग रकम पठाएर जीवन हँसाइराख्नु भएको छ, बचाइराख्नु भएको छ। उदाहरण छ हाम्रो समाजमा। त्यसैले पनि म फेरि पनि यहाँहरूलाई यो भिडियो मार्फत अपिल गर्न चाहन्छु, हाम्रो राजेश शिल्पकार दाईलाई पनि बचाउनको लागि हामी हातेमालो गरौँ। सके आर्थिक सहयोग, नसके तपाईँले यो भिडियोलाई सेयर गरेर धेरै मनकारी मनसम्म पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई।